जेनजी आन्दोलनमा नरसंहारका नायक केपी शर्मा ओलीदेखि शेरबहादुर देउबासम्म कहिले पुग्छन् जेल? भदौ 23 मा भएको नरसंहारका नायक केपी शर्मा ओली लगायत तत्कालीन सरकारका मुखियाहरू जेल जान सक्ने बाटो बनेको छ। जीवनमा राजनीति मात्रै गरेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा निवासबाट पुत्याइरहेको जनताको करको पैसाको धुवाले सम्भवतः उनको परिवारलाई बुढानीलकण्ठ निवासबाट कारावास पुर्याउन सक्नेछ। आफ्नो आलोचना दबाउन, जनताको आवाज रोक्न तल्लीन नेकपा एमालेका अध्यक्ष समेत रहेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङ 23 गते भएको जेनजी आन्दोलनका कारक मध्ये हुन्। वर्षौंदेखि भएको भ्रष्टाचार, अनियमितता र कुशासनको जगमा निरङ्कुशता लाद्ने दुस्साहस गरेका ओलीलाई नेपाली कांग्रेसको सिद्धान्त मध्ये एक अभिव्यक्ति स्वतन्त्रतालाई नै बलि चढाउँदै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले निरन्तर साथ दिइरहे। कारण प्रधानमन्त्री बन्ने उनको असीम लोभ। भ्रष्टाचार तथा सामाजिक सञ्जाल प्रतिबन्धको प्रतिरोध गर्दै भदौ 23 मा सडकमा उर्लिएका जेनजी युवाहरूमाथि उनीहरूले गोलीको प्रसाद गराए। त्यसकै प्रतिरोधमा 24 गते मुलुकमा विध्वंस भयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान तथा नेपाली सेनाका प्रमुखहरूले बालुवाटारमा पुगेर सरकारको विरोधमा भएको प्रदर्शनको भयावह अवस्थाबारे जानकारी गराउँदा आफ्नै घमण्डको बाँसुरी बजाएर निदाएका केपी ओली दोस्रो दिन आफ्ना सहकर्मी मन्त्री उनलाई नै यो तानाशाहको सिंहासनमा पुर्याउन लागेका आफ्ना नेताहरूलाई समेत आगोको मुखमा धकेलेर हेलिकप्टरबाट भाग्न बाध्य भए।
यो एयरपोर्ट त अलिक
अन्तरिम सरकार बनेको 2 साता पुग्दा तत्कालीन सरकार प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, संचार मन्त्री पृथ्वी सुब्बा गुरुङ मात्र होइन, परराष्ट्र मन्त्री आर्जु राणा देउबा, उनका श्रीमान सत्तारूढ दल नेपाली कांग्रेसका सभापति, अझ भनौं यो नेपालमा सबैभन्दा धेरै पटक प्रधानमन्त्री भएका व्यक्ति शेरबहादुर देउबा परिवारमाथि अनुसन्धान सुरु भएको छ। पहिले कुरा गरौं नरसंहारका नायक केपी शर्मा ओलीबारे। भुटानी शरणार्थी प्रकरणमा आर्जु राणा देउबा पक्राउ पर्ने देखिएपछि हतार हतार आफ्नै समर्थनमा बनेको सरकार ढलाएर देउबा दम्पतिसँग दही चिउरा खाएर सरकार बनाएका ओली यो एक वर्षमा यो हदको तानाशाह बने कि उनले आफ्नो एमाले र सत्तारूढ नेपाली कांग्रेसका नेता कार्यकर्ताका सबै अपराध कार्पेट मुनि कुल्चिदिए। भुटानी शरणार्थी प्रकरणमा आर्जुमाथिको अनुसन्धान मात्र रोकिएन, उनलाई परराष्ट्र मन्त्री मात्रै पनि बनाइएन, नेपालको पहिलो महिला प्रधानमन्त्री बनाउने आश्वासन समेत ओलीले दिन थाले। भिजिट भिजामा जापानमा मानव तस्करीमा जोडिएका आफ्नै नेतालाई जोगाए, विमानस्थलमा भिजिट भिजाको सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जोगाए, पोखराको लिची बोर्ड जग्गा प्रकरणमा आफ्नै क्याबिनेटका दुईजना मन्त्री राजकुमार गुप्ता र बलराम अधिकारीलाई जोगाए। यो लिस्ट निकै लामो छ, तर आफ्नो विरोध गर्ने विपक्षी दलका नेताहरूलाई पेल्न मात्र होइन, भए नभएका मुद्दा चलाएर जेलसम्म पुर्याए। सरकारको आलोचना गर्ने, ओलीका कदम विरुद्ध सामाजिक सञ्जालमा लेख्ने सञ्चारकर्मी, पत्रकारदेखि सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई हिरासतदेखि कारागारसम्म पुर्याए। जनतामा चरम आक्रोश भरिएको थियो, निराशा थियो। यो निराशालाई चिर्ने प्रयास कहिल्यै गरेनन्। फलस्वरूप जनताको आक्रोश बम बनेर गुम्सिएको थियो। जेनजी प्रदर्शनका क्रममा विस्फोट भयो।